धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु, धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु।
त्यो हेर्दाखेरि के नमिले नमिले जस्तो देख्नुभन्दा त होइन, राम्रै देखेको राम्रो।
कति टाइम लाग्यो डम्बर चाहिँ तपाईँलाई लिम्बुनी ल्याउनलाई, मतलब फकाउनलाई?
च्यालेन्जिङ नै भयो, च्यालेन्जिङ भयो। अब मैले कसरी लिएको छु, कति टाइम लाग्यो त्यसको लागि चाहिँ
तर अब मजाले फकायो भने चाहिँ जान्छु म।
हो, एलेक्सजी आउनुभयो भने चाहिँ
चासो छैन मलाई
के हो?
खासै।
बराबर भयो।
यहाँबाट नि थाहा हुन्छ अलिअलि न केही न केही त छ भनेर,
ल्या यो
किनभने त्यो देखाउने कुरा होइन नि त, होइन पारसजी?
हो, फिल गर्ने कुरा हो।
हो।
के बोला भाइ,
इन्टरकास्टमा चाहिँ कतिको मतलब इन्ट्रेस्ट लाग्छ तपाईँलाई? अब तपाईँ लिम्बू हो होइन, भोलिको दिनमा बाहुन छेत्री सँग होइन,
मलाई त एकदम मनपर्छ।
बढी तपाईँलाई लिम्बूतिर तपाईँ अलि आकर्षित हुनुहुन्छ?
होइन, ठ्याक्कै यस्तोतिर आकर्षित हुन्छु भन्ने छैन।
मुभी गरेपछि त होला, अनुहारमा त त्यसो देखिँदैन, पुरै लिमिटै क्रस गरेर झाप्पड हान्ने त्यस्तो त गरिनँ होइन, तर सहन सक्ने जति मात्रै कुटेको थिएँ।
कुट्न त कुट्नु नै भयो।
कुट्न चाहिँ कुटेकै हो, जगाटेको भनौँ न।
ए भएर हेर्नु त तपाईँले दुई साइडमा जगटेको ठाउँमा कोपा।
होइन, मेरो अहिलेको हेयर स्टाइल हो यो उसले जगटेर होइन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you.
Thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदमै हजुर,
एकदम।
ठिक छ मलाई पनि। कतिको रमाइलो भइरहेछ त?
एकदमै रमाइलो भइरहेछ, अति नै।
हो,
अनुहारमा त त्यसो देखिँदैन।
त्यही भएर खासै।
रमाइलो देखिरहेको छैन म, हो र?
छैन,
धेरै एक्सप्रेसिभ छैन म, त्यही भएर होला।
ए ओके, ऊ हेर्नु परीक्षाजी कति उहाँको
वाह।
म त यस्तै हो।
हामी यस्तै हो नि ब्रो। हो, त्यस्तो हुनु पर्यो रमाइलो हुनलाई होइन परीक्षाजी? हजुरलाई चाहिँ कतिको रमाइलो अनि त्यसपछि के के अनुभवहरू बटुलिराख्नु भएको छ त?
मलाई त मुभीको one of the best part भनेको प्रमोसन पनि लाग्छ होइन। एकदमै रमाइलो, नयाँ नयाँ अडियन्सेसहरूसँग इन्टरेक्सन, हामीले भर्खरै टुर पनि सक्यौँ होइन, अनि यसरी हजुरहरूसँग कुराकानी गर्न एकदमै रमाइलो भइरहेछ।
दर्शकहरूले आफ्टर त्यो गीतपछि धान सुक्यो रापले फकाउँछ काफले पछि त तपाईँहरूको जोडीलाई अत्याधिक मन पराउनु भएको छ नि।
थाहा नै थिएन होइन, सरी।
हेर्नु त पारसजी, थाहै छैन भन्नुहुन्छ।
होइन, मन पराइराख्नु भएको छ है।
ए हो त्यो हुन्छ।
मैले थाहा दिएँ क्या।
ए त्यही भएर तपाईँलाई त थाहा थियो नि होइन?
जस राम्रो रेस्पोन्स आइरहेछ।
तपाईँलाई चाहिँ अनि अहिले दर्शकहरूले मन पराइसकेपछि चाहिँ परीक्षाजीमा अझ के के हेर्दै हुनुहुन्छ अझ? मतलब आफूलाई होइन, मतलब मैले त्यो भने होइन कि दर्शकहरूले माया दिएपछि होइन हाम्रो साँच्चीकै राम्रो देखिन्छ कि के हो भनेर खोजिन्छ नि त एउटा केही होइन, के कनेक्सनले चाहिँ मन पराउनु भएछ जस्तो लागेर अलि बढी कुराकानी भएको छैन तपाईँहरू दुईजना बिच?
होइन, यस्तो हो, अडियन्सहरूले भन्नुभन्दा अगाडि पनि जे होस् हामी सँगै एउटा सङ आउँदैछ नि त हाम्रो, अनि हामी सँगै डान्स गर्दाखेरि चाहिँ एउटा हुन्छ नि त, आफूमा पनि सेन्स हुन्छ नि त, कस्तो राम्रो देखिरहेछ जे होस् होइन, सुहाइरहेछ हामी सँगै नाचेको भन्ने लागिरहेको थियो मलाई पहिल्यैदेखि नै।
हजुर हजुर।
अनि अब अहिले अब त्यो मन पराइदिइराख्नु भएको छ, त्यो मलाई पहिल्यैदेखि एउटा खालको एक्सपेक्टेसन थियो, राम्रो मान्नुहुन्छ होला जस्तो लागिरहेको थियो, त्यस्तै भइरहेछ।
अब
कति लामो तानेको।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ परीक्षाजी?
के कुरामा?
अब होइन, हजुरहरूको जोडीलाई स्पेसल्ली कस्तो मन पराइराख्नु भएको छ नि त होइन? अझ दर्शकहरूले त के भनेर मन पराइराख्नु भएको छ, लिम्बू र काफ्लेको जोडी भनेर मन पराइराख्नु भएको छ नि त होइन? अनि त्यही भएर हजुरलाई चाहिँ पर्सनल्ली कस्तो लागिरहेछ?
खुसी लाग्छ त्यो हेर्दाखेरि के नमिले नमिले जस्तो देख्नुभन्दा त होइन, राम्रै देखेको राम्रो। म चाहिँ नवीन दाईलाई thank you भन्छु, दाईले गर्दा नै हामी दुईजना सँगै जोडिने मौका पाएको, काठमाडौँले गर्दा, उनको स्वेटरले गर्दाखेरि हो। अझ अहिले त हाम्रो त्यति धेरै कन्टेन्ट आएको छैन होइन, हामीले काफ्ले गीतमा पनि एक्चुअल भिडियोमा त हामी छैन नि त, तर हाम्रो क्यारेक्टर इन्ट्रोडक्सन चाहिँ त्यो गीतको थ्रुबाट भयो होइन। अनि अब अझ मुभी आइसकेपछि अनि हाम्रो जुन गीत आउँदैछ त्यो आइसकेपछि चाहिँ अझै मन पराइदिनुहुन्छ जस्तो चाहिँ लागेको छ।
डम्बर बहादुर काफ्ले कस्तो
बहादुर होइन,
बहादुर होइन,
डम्बर
तर मान्छे बहादुर नै छ एउटा लाइनमा।
यत्तिकै होइन, लिम्बुनीलाई फकाउन, लिम्बुनीलाई ल्याउन सजिलो छ र होइन?
हो नि, त्यही त
कति टाइम लाग्यो डम्बर चाहिँ तपाईँलाई लिम्बुनी ल्याउनलाई, मतलब फकाउनलाई?
च्यालेन्जिङ नै भयो, च्यालेन्जिङ भयो। अब मैले कसरी लिएको छु, कति टाइम लाग्यो त्यसको लागि चाहिँ, त्यसको लागि
साँच्चीकै रियल लाइफमा पनि ल्याए जस्तो।
होइन, म एज अ डम्बर भनिरहेको छु नि त।
ए ओके, नाइस।
सो डम्बरको लागि त रियल लाइफमै हो नि त, होइन त?
हजुर हजुर,
सो हजुर,
च्यालेन्जिङ भयो
च्यालेन्जिङ भयो तर फाइनली ल्याइयो होइन?
फाइनल्ली लियो कि के भयो अब त्यो हेर्नुपर्छ फिल्म।
ल्याउन मन छैन तपाईँलाई? लिम्बू नै हो उहाँ
डम्बरलाई
होइन, एलेक्सलाई?
ए एलेक्सलाई त्यस्तो धेरै चासो छैन।
ए हो,
भनिदिन्छु।
के अरे काफ्लेले चाहिँ अब बोलाउ गर्न आउँदैन भने, घरमा माग्न आउँदैन भने जाने कि नजाने त?
आउँदैन भने त नजाने। अब आफूलाई आफूमा एफोर्टै लगाएको छैन भने त जाँदैन, तर अब मजाले फकायो भने चाहिँ जान्छु म।
हो, एलेक्सजी आउनुभयो भने चाहिँ
चासो छैन मलाई
के हो?
खासै।
बराबर भयो।
50-50 बराबर भयो।
50-50
यहाँबाट नि थाहा हुन्छ अलिअलि न केही न केही त छ भनेर,
ल्या यो
किनभने त्यो देखाउने कुरा होइन नि त होइन पारसजी?
हो, फिल गर्ने कुरा हो।
हो,
के बोला भाइ?
मैले हजुरलाई इमोसनली सपोर्ट गर्न खोजिरहेको, हजुर त्यही भाइबमा हुनुहुन्छ जस्तो लाग्यो।
त्यही भएन बिचरा। Thank you. त्यही रियल लाइफमा चाहिँ आजकल होइन काफ्लेहरूको चाहिँ कतिको रिक्वेस्ट आइरहेछ अनि पर्सनली मेसेजहरू कतिको आइरहेछ, म छु काफ्ले होइन, म छु म छु भनेर कतिको आइरहेछ मेसेजहरू तपाईँलाई?
मलाई त्यस्तो त छैन, तर कमेन्टहरूमा चाहिँ म हेरिरहेको हुन्छु। काफ्ले त्यो हुन्छ नि, आफू काफ्लेहरूले चाहिँ कमेन्टहरू गरिरहनु भएको हुन्छ क्या हाम्रो भिडियोहरूमा पनि। अनि मेसेज त त्यस्तो थाहा छैन, तर त्यस्तै चाहिँ त्यो थरको ब्रान्डिङ भयो जस्तो हुन्छ नि, त्यस्तो चाहिँ लागेको छ मलाई चाहिँ।
काफ्लेको अहिले है पछिल्लो समय एकदम धेरै ब्रान्ड भइरहेछ क्या काफ्ले। तपाईँलाई के हो अब यो ब्रान्ड भइसकेको कारणले भोलिका दिनमा म काफ्लेसँगै बिहे गरौँ भन्ने इच्छा त लागेको छैन नि?
छैन, अब त्यस्तो त छैन, छैन छैन।
तपाईँ इन्टरकास्टमा चाहिँ कतिको मतलब इन्ट्रेस्ट लाग्छ तपाईँलाई? अब तपाईँ लिम्बू हो होइन, भोलिको दिनमा बाहुन छेत्री सँग होइन?
मलाई त एकदम मनपर्छ। म आफै पनि मेरो मम्मी बाबा इन्टरकास्ट हो होइन,
ए त्यही भएर तपाईँ यति राम्री हुँदो रहेछ।
Thank you. Intercaste हो, अनि मैले आफू नै त्यसको ब्युटिनेस देखेको छु क्या। अब बाबाको पट्टिको कल्चर, मम्मीको पट्टिको त्योहरू चाहिँ एकदमै मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि मलाई पनि आफै पनि मनपर्छ नयाँ नयाँ कुरा एक्सप्लोर गर्नको लागि। अब नयाँ नयाँ भन्दा नयाँ नयाँ कास्ट त्यस्तो भन्नु खोजेको होइन, तर मलाई मनपर्छ। हजुर,
हजुरलाई चाहिँ इन्टरकास्टमा कतिको रमाइलो लाग्छ, मतलब कतिको बिलिभ लाग्छ या फिर
रमाइलो लाग्छ इन्टरकास्ट।
होइन, इन्ट्रेस्टिङ कुरा हो।
हो?
त्यस्तो मलाई त्यस्तो केही पनि लाग्दैन, इन्ट्रेस्टिङ नै लाग्छ। दुई दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कल्चरबाट, डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट एउटा हुन्छ नि जोडिएपछि त्यो काहीँ न काहीँ इन्ट्रेस्टिङ नै हुन्छ नि त्यो कुराहरू, त्यस्तो कुराहरू।
अझ बढी तपाईँलाई लिम्बूतिर तपाईँ अलि आकर्षित हुनुहुन्छ?
होइन, ठ्याक्कै यस्तोतिर आकर्षित हुन्छु भन्ने छैन।
मुभी गरेपछि त होला, त्यो लिम्बू गाउँमै बस्नुभयो नि त
हजुर, छैन छैन त्यस्तो।
होइन? कल्चर क्या,
ए कल्चर, ए ओके, अँ हो नि।
कल्चर हजुर, अनि कल्चर तपाईँ खालि परीक्षाजीको बारेमा सोचेर बस्नुहुन्छ त नि अनि।
होइन होइन, कल्चर त मैले होइन भन्नै पर्छ।
कल्चर भनेको
कस्तो भन्दाखेरि यति लोभ लाग्दो कल्चर छ नि यो लिम्बू कल्चर, मैले अति नै इन्जोय गरेको हो क्या। मतलब त्यो जस्तो खालको ट्रेडिसन छ नि लिम्बूहरूको, मलाई साँच्चीकै लोभ लागेको हो। साँच्चीकै मैले अति नै इन्जोय पनि गरेँ, रमाइलो लाग्यो। कल्चर त कल्चरले साँच्चै लोभ लाग्दो नै छ।
कल्चर त मलाई पनि एकदम मनपर्छ है लिम्बू फेरि।
हो नि, हो नि,
त्यहाँको होइन रहन सहन, मान्छेहरूको त्यो रमाइलो गर्ने तरिका अनि एकअर्कालाई सपोर्ट होइन, यति रमाइलो लाग्छ कि मलाई पहिला पहिला त्यो जारीको टाइममा के के को टाइममा त्यो गाउँ सबै इन्टरभ्यू गर्दाखेरि तपाईँ नि लिम्बूकै बुहारी बन्नु भनेर भन्नुहुन्थ्यो कि इन्टरभ्यू गर्दाखेरि पनि।
ए हो र, ए हो
अनि उहाँहरूको त्यो कल्चर चाहिँ साँच्चीकै लोभ लाग्दो हुन्छ।
हो।
त्यसमा चाहिँ तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ।
हो, म त आफूलाई एकदमै भाग्यमानी ठान्छु साँच्चीकै। त्यो च्याब्रुङ नाच, धान नाचहरू होइन, अनि त्यो बोली पनि त्यो कस्तो फ्रेन्डली लाग्छ क्या मलाई। अनि कस्तो मलाई त एकदम, म त एकदम भाग्यमानी ठान्छु।
तपाईँहरू दुईजना त पहिला चिनजान थियो? कसरी कतिको चिन्नुहुन्थ्यो यो फिल्म गर्नुभन्दा अगाडि?
यो फिल्मभन्दा अगाडि मैले जे होस् यताउता अलिअलि चिनेकै हो उसलाई, परीक्षा लिम्बू भनेर मैले चिन्थेँ। त्यो फिल्मपछि अलि मजाले चिन्ने मौका पाइयो। त्योभन्दा अगाडि त्यस्तो हाम्रो पर्सनल चिनजान चाहिँ थिएन, त्यस्तो भेटघाट पनि थिएन। जस मैले एकजना परीक्षा लिम्बू भन्ने आर्टिस्ट हुनुहुन्छ भन्ने मलाई थाहा थियो। फिल्म को दौरानमा चाहिँ राम्रो चिनजानी भयो।
हजुरले चाहिँ कतिको चिन्नुहुन्थ्यो एलेक्सीलाई?
हजुर, मलाई चाहिँ त्यही उहाँको डान्सहरू एकदम भाइरल हुन्थ्यो नि त एउटा टाइममा, अनि एक्जिस्ट गर्छ यो गर्नुहुन्छ यो मान्छे भनेर चाहिँ थाहा थियो। अनि त्यो चाहिँ थाहा थियो। अनि पछि मुभी अब एज अ ह्युमन बिङ कस्तो हुनुहुन्छ भनेर थाहा थिएन नि त। अनि पछि मुभी गरेपछि चाहिँ मजाको हुनुहुँदो रहेछ भनेर त्यसपछि चाहिँ मजाले चिनेको।
मतलब पहिला सुरुमा को बोल्न गयो कुराकानी हुँदाखेरि?
मलाई एउटा टाइम याद छ कि हाम्रो अनाउन्समेन्टको बेलामा नर्मली त मान्छेहरू बोल्न आउँछ नि त, अब मलाई चाहिँ फेरि म चाहिँ भ्याट्टै बोल्नु गइहालौँ त्यस्तो चाहिँ हुँदैन। तर नर्मली मैले पहिला पहिला काम गरेको जति पनि को आर्टिस्टहरू हुनुहुन्छ आफै मजाले खुल्नुहुन्थ्यो कि, अनि बोल्दै बोल्नु हुँदैन चुप लागेर बसिरहनुहुन्छ जस्तो लागेको थियो कि। तर त्यस्तै खालको नेचर रहेछ। अलिक पछि चाहिँ बिस्तारै खुल्नुभयो, सुरुमै त्यो पुरै बोलिहालौँ त्यस्तो खालको चाहिँ हुनुहुँदैन रहेछ, तर मजाको चाहिँ हुनुहुन्छ बुझ्दै जाँदा।
हजुरले बोल्न जानुभयो कि परीक्षाजी आउनुभयो बोल्नलाई?
को बोलेको थियो सुरुमा? हामी यस्तो एनाउन्समेन्टमा भेट भएको फर्स्ट टाइम। त्यतिखेर अब हेलो आयो भनेर
हेलो हाई मात्रै,
Hello hi bye bye.
Bye bye
त्यतिखेर त अब के गर्नु त अरू, हेलो आयो एकछिन सँगै बस्यो अनि पछि बाई।
बाई।
ओके, तपाईँहरू दुईजनाको यो केमिस्ट्रीलाई लिएर चाहिँ के छ दर्शकमा होइन, डम्बर र इक्साको होइन केमिस्ट्री जुन छ नि, कस्तो खालको लभ स्टोरी देख्न पाइन्छ? अभियसली लभ स्टोरी जस्तो लाग्छ होइन, कस्तो खालको छ होला आफ्नो क्यारेक्टरको बारेमा थोरै?
यो त्यो लभ स्टोरी फिल्ममा देखिराखिने खालको केमिस्ट्री, रेगुलर केमिस्ट्री हो जस्तो लाग्दैन हामी दुईजनाको चाहिँ खास गरी। जस्तो कस्तो भन्दाखेरि अलि बढी चाहिँ जस्तो जे देखिन्छ त्योभन्दा पनि बढी चाहिँ अलिकति अडियन्सहरूले चाहिँ जे देख्नुहुन्छ स्क्रिनमा त्यो देखेर चाहिँ आफै छुट्टै खालको केमिस्ट्री हुन्छ नि दुईजनाको, यस्तो खालको केमिस्ट्री होला भनेर चाहिँ बिल्ड गर्ने खालको जस्तो केमिस्ट्री जस्तो लाग्छ क्या। भन्न खोजेको अब हाम्रो स्क्रिनमा हामीले ठ्याक्कै हाम्रो केमिस्ट्री यस्तो खालको छ भनेर पनि देखिन्छ हाम्रो क्यारेक्टर जस्तो पनि लाग्दैन मलाई। लाइक अनसिन कुराहरू चाहिँ धेरै छ क्या। हामीले त्यो केमिस्ट्री नै दुईजनाको केमिस्ट्री यस्तो खालको छ, कस्तो हुन्छ नि, ओहो कस्तो राम्रो कपाल, कस्तो राम्रो जोडी भन्ने खालको जस्तो तरिकाले देखिने क्यारेक्टर होइन, तर अडियन्सहरूले चाहिँ बिस्तारै बिस्तारै त्यो इन्टरनल्ली के फिल गर्ने, ओ यस्तो कस्तो, त्यो झन् ब्युटिफुल हुन्छ जस्तो लाग्छ है।
तपाईँ अलिक छुच्ची हुनुहुन्छ जस्तो देखिया छ नि, बिचरा कतिचोटि कुट्नुभयो, कतिचोटि के के कतिचोटि कुट्नुभयो एलेक्सीलाई?
कुटेको छु, त्यो टिजरमा पनि छ होइन।
त्यही त
त्यसमा त मैले साँच्चीकै भुतालेको थिएँ, साँच्चीकै कुटेको थिएँ। अनि
बिचरा, त्यही भएर हेर्नु त कपाल अलिअलि पातलो
मैले त कुटेको छु, तपाईँले त कुट्नेवाला छैन होला है? छैन छैन, मैले त मजाले कुटेँ।
छैन छैन,
कतिचोटि कुट्नुभयो? साँच्चीकै पनि कुट्नुभयो फिल्मै डुबेर?
अब
होइन एकचोटि त साँच्चीकै त्यो सिन जुन टिचरमा आउट भइसकेको छ त्यतिखेर एकचोटि त मैले भनेको पनि हो, तिमीले यतिखेर चाहिँ साँच्चीकै गरेको थियौ होइन भनेर भनिरहेको थिएँ।
त्यहीमा
एकचोटि चाहिँ साँच्चीकै गरेको।
म एकछिन दुख्छ तर पछि नेचुरल देख्छ भनेर अब त्यो पुरै लिमिटै क्रस गरेर झाप्पड हान्ने त्यस्तो त गरिनँ होइन, तर सहन सक्ने जति मात्रै कुटेको थिएँ।
कुट्न त कुट्नु नै भयो।
कुट्न चाहिँ कुटेकै हो, जगाटेको भनौँ न।
ए त्यही भएर हेर्नु त तपाईँले दुई साइडमा जगटेको ठाउँमा कपाल।
होइन मेरो अहिलेको हेयरस्टाइल हो यो, उसले जगटेर होइन।
त्यो पनि हो। त जस दुईजनाको अब केमिस्ट्री चाहिँ राम्रो बनेको छ अहिले भनेको आउट पनि चिनजान कुराकानी होइन सेयर हुने। अहिले त तपाईँहरू लाइभ पर्फर्मेन्स नि दिइराख्नु भएको छ होइन, त्योबाट पनि एकदम राम्रो राम्रो फिडब्याक आइरह होला है, कस्तो आइरहेछ?
एकदमै राम्रो आइरहेछ। अघि नै सुरुमै हजुरले मेन्सन गरिसक्नुभयो कस्तो मन पराइदिइराख्नु भएको छ भनेर। यो सङबाट नै हो नि त अलिकति नोटिस हुन थालेको, ए दुईजना रहेछ, दुईजना एज अ पेयर रहेछ फिल्ममा भनेर। सो एकदमै दुईजनासँगै हुँदाखेरि राम्रो देखिँदो रहेछ, राम्रो पेयर छ दुईजनाको भन्ने खालको रेस्पोन्स आइरहेछ।
मिर्नाजीसँग त तपाईँको पहिला नै काम भइसक्यो है, विपिन दाई मिर्नाजी, विपिन दाईसँग त पहिलोचोटि होला, कस्तो रह्यो त ओभरअल सहकार्य?
राम्रो थियो। अब मैले चाहिँ हाम्रो पास्ट र प्रेजेन्टमा छ स्टोरी, डिफ्रेन्ट टाइम जोनमा छ होइन, त्यही भएर सुट पनि त्यसरी नै भएको थियो। अनि दिदीसँग चाहिँ ठ्याक्कै एक दिन मात्रै भेट भयो। अनि त्यस्तो हाम्रो त्यस्तो जे होस् भने त्यस्तो इन्टरेक्सन भएन, तर पनि अब नर्मली हामी कोही कोही बेला भेटेको बेलामा राम्रो छ, मलाई राम्रो लाग्छ दुवैजना।
हजुरको चाहिँ कस्तो रह्यो त एक्सपिरियन्स विपिन दाई र मिरुनाजीसँगको काम?
धेरै कुराहरू सिक्न पाएँ मैले उहाँहरूलाई हेरेर, डिरेक्टली इन्डिरेक्टली धेरै कुराहरू अब्जर्भ गर्न पाएँ, धेरै कुराहरू सिक्न पाएँ। एक्सपिरियन्स अमेजिङ भयो, एकदमै राम्रो खालको भयो।
अब जारीमा दया दाईसँग, उनको स्वेटरमा विपिन दाईसँग, हजुरहरूलाई चाहिँ पर्सनल्ली मिरुनाजीको जोडी कोसँग बढी राम्रो लाग्यो?
मिर्ना दिदीको त अब रियल लाइफमा जो हुन्छ उहाँसँग राम्रो देख्छ होला, तर मलाई त अहिले हाम्रो मुभी उनको स्वेटरमा चाहिँ फुल र धरनीको क्यारेक्टर एकदमै राम्रो देखेछ क्या साँच्चीकै नै। अलिअलि हेर्दा प्लस हामीले स्टोरी पढ्दाखेरि पनि कस्तो राम्रो ब्युटिफुल, जुन तपाईँले अघि भन्नुभएको थियो नि त्यो केमिस्ट्रीवाला हो चाहिँ, त्यो चाहिँ उहाँहरूको छ क्या, त्यो साइड अफ लभ स्टोरी। अब हाम्रो चाहिँ डिफ्रेन्ट छ होइन, तर त्यो ब्युटिफुलवाला हुन्छ नि, त्यो साँच्चीकै देखिनेवाला चाहिँ उहाँहरूको छ कि। अनि मलाई अहिलेको लागि चाहिँ फुल र धरनीको नै राम्रो लाग्छ।
राम्रो छ है।
हजुर।
ओके, हजुरलाई चाहिँ अब आफ्नो जोडी होइन आगामी फिल्ममा कोसँग मतलब इच्छा चाहिँ तपाईँलाई अरू कोहीसँग आफ्नो को एक्टर बनेर काम गर्ने तपाईँलाई इच्छा छ? कोही नायक कलाकार हाम्रो फिल्म इन्डस्ट्रीको नायिकाहरूसँग कोसँग कसैको काम हेर्दाखेरि चाहिँ उहाँसँग चाहिँ भोलिका दिनमा या को एक्टरै भए नभए पनि होइन सँगै भए नि काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो कोही इच्छा लागेको छ?
ठ्याक्कै हो। राम्रो राम्रो काम गर्नेहरू जति हुनुहुन्छ उहाँहरू सबैसँग छ, सबैसँग कुनै न कुनै तरिकाले जोडिन पाए हुन्थ्यो भन्ने छ।
तर तपाईँको एक्टिङको पनि तारिफ त्यो टिजरबाट नै हुन थालिसकेको थियो, डान्सर त यस्तै बवाल नै हुनुहुन्थ्यो होइन, तपाईँको एज अ एक्टर पनि तारिफ हुन थालिसकेको छ एकदम धेरै।
हो र।
हजुर, कस्तो लागिरहेछ हजुरलाई चाहिँ पर्सनली, कस्तो रेस्पोन्स आइरहेछ मतलब टिजर ट्रेलरबाट तपाईँको एक्टिङलाई लिएर चाहिँ?
मलाई जति पनि रेस्पोन्स आइरहेछ यो एक्टिङलाई लिएर चाहिँ, अथवा टिजरमा जति देखियो त्यसलाई लिएर चाहिँ हुन्छ नि केही छ कि केही गरेछ कि केटाले भन्ने खालको जस्तो रेस्पोन्स आइरहेछ अरूले। कन्भिन्सिङ जति पनि टिजरमा देखिएको छ अनि पछि ट्रेलरमा पनि अहिले जति आएको छ त्यो हिसाबले चाहिँ मलाई मन परेको अब के भनौँ रेस्पोन्स भनौँ अथवा कमेन्ट कम्प्लिमेन्ट चाहिँ के हो भन्दाखेरि एलेक्स जस्तो देखिरहेको छैन हुन्छ नि, एउटा छुट्टै को हो को देखेको जस्तो हुन्छ नि, त्यो छुट्टै क्यारेक्टर जस्तो देखिरहेछ भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यो कुरा चाहिँ एकदमै मलाई त्यो कुराले चाहिँ एकदमै खुसी लागिरहेछ।
परीक्षाजीको कामको त के कुरा गर्नु होइन, सबैले म जति गर्नुहुन्छ उहाँको कामलाई एकदम धेरै मन पराउनुहुन्छ होइन, भनेपछि अब उनको स्वेटरमा पनि त्यही हुनेवाला छ होइन, तपाईँको कामलाई मन नै पराइहाल्नुहुन्छ त्यो थाहा छँदैछ। सो अब हामी चाहिँ थोरै उठेर नाच्ने हो तपाईँहरूको।
हजुर।
थोरै उठेर हुन कस्तो यत्तिकै हो क्या,
कति कति बसेरै
बसेर नाचौँ, नाच्ने नै हो भने बसेर नाचौँ।
होइन, थोरै उठ्न मिल्छ।
थोरै त मिल्दैन कि त पुरै हो अरे के।
धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु, धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु।
हुर्र हुर्र।
ल भयो, हस्, thank you so much र गुड लक तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
किन के भयो हजुरलाई?
केही भएन।
हस्, thank you.